फेरि पनि स्वागत छ यहाँहरू सबलाई फिल्मी किरोमा। फिल्मी किरोमा अब भने हामी रमाइलो कुराकानी गर्दैछौँ कोसँग भन्दाखेरि क्यारिकेचर मास्टर दिनेश काफ्लेसँग। यो विशेष क्यारिकेचर कुराकानी हाम्रो बाले गर्दै हुनुहुन्छ र हाम्रो बाले दिनेश काफ्लेसँग क्यारिकेचर सिक्ने प्रयास गर्दै हुनुहुन्छ। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
ल बाबुलाई कार्यक्रममा स्वागत छ।
ल बाजालाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार।
नमस्कार। अनि के मलाई जिस्काइराखेको यहाँ आफैले बोलाइरहेको छु?
अब एक्चुअलले भन्दाखेरि के भन्दाखेरि कहर जिस्काउनु बाजे जस्तै स्वर मेरो नि गामबाट त्यस्तै हो। क्यारे के छ अरूको पनि स्वर आउँछ के?
ए चाहिँ अहिले मैले फेरि अहिले चाहिँ यो फेरि चाहिँ कपिराइट हालिदिन्छु है, फेरि मेरो यसरी चाहिँ स्वर निकाल्दै हिँडेकोमा।
तपाईँले कपिराइट तपाईँलाई मैले हान्नुपर्छ का? पहिला सुरुमा मैले गरेँ, तपाईँले गरेँ।
मैले गरेँ स्वर नै मेरो चाहिँ देखेर चाहिँ म दुनियाँले चाहिँ गरेर चाहिँ म चाहिँ
सुरुमा त लोकबाजा गरेँ मैले।
हत्तेरिका त्यो लगबाजे भन्ने त पहिला मै हो।
तपाईँ हो? ए त्यसो भए त्योबाट मैले सिकेँ। ल ल धन्यवाद छ, तपाईँलाई स्वागत छ कार्यक्रम।
ल ए मेरो कार्यक्रममा मलाई स्वागत हुन्छ।
बाजे नमस्कार, स्वागत छ।
नमस्कार दिनेश काफ्ले बाबु होइन त, यो केरिकेचरको यसको त मास्टरै होइन त बाबु?
मास्टर होइन, स्टुडेन्ट हो।
ए
मास्टर भएपछि पढाउनु पर्छ, स्टुडेन्ट भए सिक्न पाइयो।
अँ
त्यही भएर जहिले सिक्ने हो। यो किङ मास्टर भन्ने कुरा चाहिँ एउटा मान्छेले आफ्नो आफ्नो ट्याग, आफ्नो आफ्नो बिजनेस, के भयो बाजे, बिजनेस हिट पार्नलाई चाहिँ भन्ने मात्रै कुरा हो।
होइन, पैसा त छ भनेर हेरेको, हेर्न खोजेको।
कोही मास्टर कोही किङ छैन, सबै स्टुडेन्ट। कोही पनि सर्वै सर्व हुन्न, म पनि सिक्दै।
बाबुलाई गुरु थाप्नु पऱ्यो भनेर के
अब धेरैले भनिरहेछन् यो क्यारे मिमिक्री ट्रेनिङ सेन्टर खोलेर
हो बाबु र मम्मीले त यही बिजनेस छान्नु पऱ्यो। क्यारिकेचर सिक्न त म आउने होइन, म त यहाँ आएको बेला सिकिदिन्छु भन्ने सोचिरहेको छु।
बाजे नै आउने हो सिक्न, कसको सिक्नुहुन्छ त?
मलाई त कसको अब सुरुमा कसको चाहिन्छ?
तपाईँको यो रूप हेर्दाखेरि, जुङ्गा हेर्दा अलिक ठ्याक्क तपाईँलाई अहिले सुइटेबल खालको चाहिँ माग्ने बुढाको सुहाउँछ होला।
अँ
खासमा कुरो के भन्दा नि, तैँले त्यो हिटलर भन्नेको नाम सुनेको छस्? संसारमा त्यो हिट भयो नि, जाँड खाएर सुहानी कुटेर त्यसका बाजे हल्का घुमाएर दिएको कुरै बुझेन, यस्तो टाइप।
म हानौँ है त खासमा तैँले यो हातपट्टि यतै
खासमा हेर कान्छा, गरिब भनेर कहिले कसैले नहेर्नु,
हेर कान्छ गाडी भनेर कहिले कसैले नै
मान्छेको दिन फिरेपछि घुमाउने कुर्सीमा घुमेर टुङ टुङ झुस, त्यसका बाजे दिनै दिन आउँछ,
मान्छेको दिन फिरेपछि घुमाउने कुर्सीमा घुमेर त्यो चाहिँ टुङटुङ ढिस त्यसका बाजे पार्ने दिन आउँछ।
पार्ने दिन आउँछ। सबैले माग्ने बुढो भनेर हेर्थे नि, अहिले देखिस नि त सब माग्ने बुढो दिनै बुढो भइरह, सुपर हिट फिल्म दिइरहेको छु।
सबले माग्ने बुढो भनेर हेर्थे, अहिले देखिरहेको छस् दिने भनेर हेर् सुपर हिट।
त्यही भएर सबैको दिन आउँछ, कसैलाई ठाउँ पायो भनेर नहेप्नु भन्ने मेरो सुझाव छ। हल्का रमाइलो त्यसका बाजे।
हल्का रमाइलो त्यसका बाजे
ठिक छ।
जाने क्या भयो?
पहिला दिन यति नै हो, एकैचोटि सिकेछ बिजनेस कहाँ हाम्रो गइहाल्यो।
ए पहिलो दिन यति हो। मलाई त अझ सिक्न मन लागेको त शेरबहादुरको।
शेरबहादुरको नि तपाईँको सुहाउँछ।
कसरी
यो कण्ठी हुन्छ नि, कण्ठी अलिकति यो भित्र गएपछि जिब्रो अलिक छिटो चलाउने।
यसो गर्ने? ए देब्रे हातले
विशेष गरी छैन भाइ, तपाईँले भरे देखाउँछ है।
विशेष गरी छैन।
ओस्कर भए कहाँबाट ल्याउने भइसक्यो विद्यार्थी, तपाईँ भर्ता जाँदै हुनुहुन्छ, अलिक मिलाएर कुरा गर्नुहोस्।
तपाईँ बेला कुरा गर्नुहोस्।
यहाँसम्म चाहिँ ठिकै आएको छ बाजे, अलिअलि मिलिरहेछ।
अब अलिअलि आओ, मलाई त धेरै
ए बाजेलाई यो जस बेसिक कोर्सले भ्याउने रहेछ जस्तो होला।
ए हो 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 त्यो भए पैसा नि कम पर्छ।
बेसिक कोर्स पैसा कम भएर
अनि बाबुले यो चाइनाको एकजना चाहिँ मैले चिनेको एकजना मान्छे हुनुहुन्छ, उहाँको आउँछ।
आउँछ त्यो। यस्तै भने नि त।
मैले बुझेँ के भनेको, प्रष्टै बुझेँ। बुढा यहाँ आएर खुब मलाई क्यारिकेचर गर्न लागिरहेछौ,
लारा ट्रेन
काटियो फेरि माथि।
ए काट्यो, धेरै उठ्यो क्या।
फेरि तर लामो सटा त निकाल्नु मिल्छ।
ए हो।
अनि बाबु यो क्यारिकेचर गर्ने भन्ने चाहिँ बाबुको जन्मजातै गुण?
म जन्मिँदै पनि क्यारिकेचर, मैले पहिलोचोटि गरेको क्यारिकेचर रुने, आमाले त्यही भन्नुहुन्थ्यो, त्यो गरेर क्यारिकेचर फर्स्ट जन्मे।
अँ बाबुले त हाँसो पनि कडा कि।
बाजे
बाबुले त यो अमेरिका, यो के भन्छ अमेरिका होइन के अरे गिनिस के
Guinness book of world record.
नाम लेखाउने भनेर तयारी गरे हो कि लेखाइसक्यो हो?
तयारी होइन बाजे, यो चाहिँ मैले अलि टपिक्स क्यारिकेचर त जसले पनि गर्छ। नेपालमा मैले फर्स्टचोटि 100 जनाको क्यारिकेचर भनेपछि एक खालको बाढी नै भयो होइन। पहिरो धेरैजना आउनुभयो, मभन्दा राम्रो नै हुनुहुन्छ, धेरैजना आउनुभयो, एक खालको ओहो यसो गर्दा हुने रहेछ भन्ने खालको एउटा ट्रेन्ड बस्यो कि। अनि मैले चाहिँ त्यो टपिक्समा नि अलिक फरक तरिकाले गर्ने भनेर लागिरहेको छु। पहिलो वर्ष गर्ने भनेको थियौँ, त्यो वर्ष मैले बुगी उगी होस्ट गरेँ, तपाईँलाई थाहा छ, AP1 टेलिभिजनमा इन्टरनेसनल डान्स रियालिटी सो।
हो।
त्यो कामले गर्दा त्यो आफ्नो प्रोजेक्ट गर्न पाइएन। यसपालि वैशाखमा थिएँ म, फेरि बिरामी भएर अपरेसन गरेँ। त्यही भएर अब भाग्यले पनि राम्रो हुनलाई हो कि नराम्रो हुनलाई हो, पछि सरिरहेछ। एउटा सपना हो, एउटा उद्देश्य हो, सायद पुरा हुन्छ होला छिटै।
आहा, राम्रो बाबु, राम्रो राम्रो बाबु। अनि बाबुलाई त अस्ति नै के फिल्ममा पनि देखाएको थिएँ मैले, लभ स्टेसनमा।
लभ स्टेसन नेपाल फिल्म त खेल्न त थुप्रै खेलिसकेँ बाजे, तर अहिले क्युएफएक्समा चलेर अलि सबैले धेरै मन पराइदिनु भएको चाहिँ लभ स्टेसन प्रदीप खड्कासँग।
फिल्म एउटा हो कि कतिवटा खेल्नुभयो? हो, लभ स्टेसन हो नि त। अनि त्यसो ए बधाई छ, भद्रगोलमा पनि देखाएको थिएँ मैले अस्ति।
धन्यवाद छ। क्यार नदेख्ने र मुन्छेका दिन आउँछन् के, एक दिन त सबैको दिन आउँछन्।
ए अँ अँ हो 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 अँ अँ ए
ठाम पाए गर्ने मुन्छे हो क्या मुन, क्यार नहेप्छौ, बिस्तारै गर्ने हो, अरेसी हुन्छ, नगर्दा के हुन्छ र, गामबाट त कलाकार बन्ने हो राति के।
ए ए खालि होइन बाबु, त्यो मेरो घरमा एउटा नातिनी छ, बाबा बाबा, हजुरबालाई नि बाबा भन्ने के, बाबा बाबा त्यो एकजना मान्छे हुनुहुन्छ नि, उहाँले त उहाँभित्र त बटु पातलुहरू सबै छन्, घसिटारामहरू सबै छन् भनेर भने नचाहिने कुरा त्यस्तो हुन्छ एउटै मान्छेभित्र भनेको त को रहेछ भनेको बाबु बाबु अरे।
यही हो मोटो।
पछि फोटो देखाएको ट्याक्क चिन्यो।
बाजेहरूले नि पहिला सपोर्ट गर्नुभयो।
अँ
म पहिला चाहिँ त्यो क्यारिकेचर सिक्दा मोटु पातलु चाहिँ मलाई त्यस्तो हिट हुन्छ जस्तो लाग्दैन थियो। अनि मोटु पातलु घरमा भाइ बहिनीहरूले सबैले हेर्ने, अनि यस्तो हेरेँ अनि मैले सोचेँ यो प्रोग्राम चाहिँ अब, अनि पछि रेडियोमा प्रोग्राम बनाएर चलाएँ, अनि त्यहाँबाट प्रतिक्रियाहरू सबै राम्रो आयो। पछि अनि एक दिन जितु दाइले पनि सुन्नुभएको छ, अनि फेरि भाइ तिम्रो त्यो मोटु पातलुको राम्रो छ, स्टेजतिर पनि गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो। अनि मैले स्टेजमा गरेको एकदम हुटिङ आयो क्या कलेजतिर।
अँ
त्यसपछि मैले अलिक मिहिनेत गरेर अनि त्यो मोटु पातलु चाहिँ एक खालको सुरुवात गरेँ। पछि जे सब चल्यो, अहिले त धेरैले गर्नुहुन्छ
आहा, के मोटु, मैले पनि हल्का मोटुको त प्र्याक्टिस गरेको छु।
सुरु। मोटु पातलु, मोटुको सजिलो छ। अरे बडे भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, पतलू अरे खुशबू जय हो। अलिकति होइन, मतलब त समाउनै पर्दैन।
यो गर्नुपर्छ। अरे हो मोटु पत्लु खाली पेट मेरो
बडे भैया
बडे भैया,
हुन्छ। अरे पतलू कुछ सोचो। बाजेले सबै एकै दिन ट्रेनिङ सेन्टर चलाउने कुरो भइरहेछ, अनि अहिले नि सबै जानेपछि मेरो के काम भयो त?
अरे बडे भैया को कस्तो करो,
तपाईँको त हँसिने लालको चाहिँ हुन्छ क्यारे। उडी बाबा उडी बाबा उडी बाबा, मोटु और पतलू, अरे 20 वर्ष के तजुर्बा में ऐसा कोई नहीं देखा।
बडे बाबा बडे बाबा ऐसा कभी नहीं देखा।
जय सजिलो छ बाजे, अप्ठ्यारो पनि छ सजिलो पनि छ।
जय जय बडो यो क्यारिकेचर गर्नु त
बाजेलाई भेटेर खुसी लाग्यो। बाजे अनि बोजूहरू सन्चै हुनुहुन्छ
सबै every one is all right.
घर दसैँ अब कस्तो तयारी छ?
दसैँको तयारी त के हो नि यो
खसी ल्याउनु भएछ?
दसैँ अब खसी खाइन्न नि बाबु, फर्सी पनि खाइन्न बाबु।
खाइन्न फर्सी
दसैँमा त अब सिधै चाहिँ के भन्छ भन्दाखेरि अब सकेसम्म अरूले नै दिउन् भन्ने कुरो।
ए भनेपछि बुझेँ। ऐँचो पैँचो यता सापट्टि
ऐचो पैचो कसको घर पाक यसो हुन्छ, दुनियाँ घर पाकिरहेको बेला चाहिँ अनि आफू घर किन पकाउनु त नि, यसो गयो उसले खा भनिहाल्छ, नखा भन्दैन, त्यो भएको रिसाउँछ।
किन पकाउने? फेरि अब खाइदिएन भने रिसाउँछन् गाउँको मान्ने गर्ने मान्छे है, त्यही भएर अनि सबैको चित्त बुझाउन खाउँदा दसैँ गइहाल्छ, अनि ठिकै हो।
अँ त्यो कुरा। अब बाबु एउटा कुरा चाहिँ बाबुले यसरी चाहिँ सङ्घर्ष गर्दै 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 आएर चाहिँ यो स्थानसम्म आउनु भएको छ अन्त बाबुको एकदम चाहिँ दुःखको चाहिँ भनौँ न कुनै बेला चाहिँ यस्तो म लागेको छु मलाई त काम छैन भनेर चाहिँ छोडम छोडम लाग्ने क्षण आएको थियो,
हजुर धेरैचोटि आयो बाजे, धेरैचोटि।
जस्तै एउटा कुन बेला?
अब त्यति बेला म काठमाडौँमै बस्थेँ, अनि यस्तो कलाकार बन्ने भनेर आयो। खासमा चाहिँ म टेलिभिजनको समाचार वाचक बन्छु भनेर आयो मान्छे हो, यस्तो हाँस्य कलाकार बन्छु भन्ने थिएन।
अँ
त्यति बेला डान्सहरू गर्थेँ अलिअलि, मिमिक्री यस्तो चल्ने भन्ने पनि थिएन। अनि पर्दामा अरूले समाचार भने देख्दा चाहिँ म नि यस्तो बन्न पाएँ भनेर आएको थिएँ। त्यो मेसै मिलेन क्या घरबाट, एसएलसी दिएर आयो। त्यहाँबाट अब बुवा आमाको इच्छा फेरि अर्कै, अब छोरो राम्रो पढ्दै हुन्थ्यो, इन्जिनियर बन्दै हुन्थ्यो भन्ने टाइपको। मलाई पनि सोच चाहिँ अनि अब ठिक छ इन्जिनियर पढ्छु भनेर बुझेँ, तर त्यो अलिक गाह्रो रहेछ।
म इन्जिनियर पढाए धेरै पुलहरू भत्किन्थेँ होइन, दोस्तै हुन्थ्यो।
हो त्यसै त अहिले भत्किरहेको।
अहिले बेला बेला लगिरहन्छ नि, त्यस्तै हुन्थ्यो है। ठिकै भयो कलाकार। अनि पछि धेरै दुःख गर्यो, ज्यामी कामहरू पनि गर्यो काठमाडौँमा, लगभग बालुवा पनि बोकियो। त्यो चाहिँ स्ट्रगल फेजमा एउटा काठमाडौँमा बाँच्नको लागि। अहिले त्यस्तो छैन, प्रतिभा हुने मान्छे हामीलाई त्यति बेला टेलिभिजनमा देखिनलाई धेरै दुःख गर्नु पर्थ्यो, ठाउँ दिँदैनथे, नयाँ कलाकारलाई वास्तै गर्दैनथे, लाइनमा राख्थे सिरियलहरूमा, दिनभरि गयो बस्यो, पालो आउँदैन थियो, फेरि अर्को दिन गयो झुलुक्क ग्रुपमा देखिने हुन्थ्यो, उह म भन्ने बित्तिकै सिद्धिन्थ्यो होइन। अहिले चाहिँ अहिलेको जेनेरेसनलाई सजिलो छ बाजे, र हामीलाई पनि त्यही भएर नै फाइदा। अहिले पनि म इभन टेलिभिजनबाट भन्दा नि युट्युब फेसबुकबाटै धेरैले चिनेर म आफ्नो एउटा कलाकारितालाई टिकाइरहेको छु। अहिले तपाईँसँग प्रतिभा छ भने फेसबुक लाइभ गऱ्यो होइन, टिकटक बनायो, अब टिकटक खेलेर मान्छे सेलिब्रेटी भइसक्यो। कलाकार जोगी हुन लागे, जोगी कलाकार हुन लाग्यो देश हो।
ए बाबु त्यो अहिले त्यो भाइरल जोइको नि अहिले खुब चलेको नि बाबु, त्यसको सिक्नु भएको छै छैन?
मैले लाइफ ड्यामेज त्यो सिक्नै परेन नि, उहाँ आफैले गएर बिजी हुनुहुन्छ अहिले।
होइन बाबुले चाहिँ त्यो
अहिले फेरि यस्तो छ क्या बाजे, बजारमा जे कुरा मार्केटमा हिट छ नि त्यो कुरा मैले उहाँको यस्तो गर्छु यस्तो गरेँ भने नि मान्छेहरूले यस्तो फेरि नेगेटिभ बुझ्छन् हामीलाई। हाम्रो त पेसा भनेको अर्काको कुरालाई जस्ताको तस्तै बनाएर गर्ने हाम्रो कला हो। मान्छेहरूलाई चाहिँ त्यसलाई नै डिस्पोज गरिदिन्छन् क्या, फेरि यसले जान्ने पल्ट्यो ओभर बाठो होइन मायासारा भनेर पुरा गाली आउँछ। त्यही भएर मलाई के लाग्छ भने यो समाज हामी कतातिर गइरहेछौँ क्या, हामी को हो म को हो भन्ने कुरा हामीले बिर्सिनुहुन्न। त्यही भएर अब त्यस्तै हो बाजे,
यसो गर्ने उसो गर्ने है पुरै
एस टाइपको क्या, अनि लाइफ ड्यामेज टाइपको यस्तो टाइपको हुन्छ नि, गइहाल्छ।
ठिक छ। बाबुले त बाबुको अहिले नयाँ चाहिँ केमा अभ्यास भइरहेको छ बाबुको? त्यो मिमिक्रीमा अब नयाँ यो गर्ने भन्ने आएको आइ हुन्छ नि त अभ्यास।
अब पछि अहिले चाहिँ अब हाम्रो योगेश भट्टराईको नै गर्ने भनेर लागेको छु। अहिले त फेरि यस्तो छ क्या बाजे, यहाँनिर मैले यो गर्दैछु भनेर गऱ्यो, अरूले मलाई फलो गरेर हुन्छ, अनि उसले पहिला मैले गरेँ भनेर अर्को आइदिन्छ क्या। मैले नेपालमा राष्ट्रपतिको पहिलोचोटि गरेँ, कतिपय अब भाइहरूले पहिला मैले गरेँ भनेर अन्त दिइहाल्छन्। The respect. जस्तै मनोज गजुरेलले खालको चाहिँ गेटअप सहितको स्ट्यान्डअप कमेडियन, अहिले मनोज गजुरेल त नेपालको standup is the best mimicry artist होइन, एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ, अग्रज व्यक्तित्व। अब अहिले मान्छेहरूले यस्तो यस्तो खालको जेनेरेसन छ हामीसँग, मनोज गजुरेल ए नेपालमा first time standup comedy show गर्नेहरू आयो अरे ल, अलरेडी त्यो कुरा त हिजो मनोज गजुरेलले गर्नुभएको थियो। हामी त्यही सिकेर हामी टिभी र पर्दामा आएनौँ, तर स्टेजमा मैले स्ट्यान्डअप कमेडी गरेर बाँचेको आज 6-7 वर्ष भयो बाजे।
हो
अनि कतिले भन्नुहुन्छ एउटै गर्छ भन्छन्, स्टेजमा चाहिँ के भन्छ भने कन्टेन्ट जे बिक्छ त्यही नै बेच्ने हो।
हो हो
जस्तै पोखरामा गरेको कमेडी नेपालगञ्जको मान्छेले त हेर्दैन नि त, युट्युबमा हेर्नेलाई पो सधैँ एउटै भयो त, तर त्यहाँको दर्शकलाई त त्यो टेस्ट त फरक भयो नि त।
हो त।
त्यही भएर यो युट्युबले गर्दा नि हामीलाई फेरि स्ट्यान्डअप कमेडी जस्तै पर्दामा गर्नेलाई पो पर्दामा बस्यो आज एउटा टपिक्सले बोलिदियो हो, जे बोले पनि भयो नि त। फेरि यस्तो खालको आइसक्यो कि ट्रेन्ड पनि स्ट्यान्डअप कमेडी गर्छु भने ए भाइ छाडा त खतरा है तिमीहरूको त कामै छाडा हुँदो रहेछ, त्यसले यस्तो गाह्रो भइसक्यो। त्यही भएर म त अहिले त कमेडियन कलाकार हो भनेर फ्याट्ट परिचय दिइहाल्दिनँ, चिन्नेले चिनिहाल्नुहुन्छ,
त्यो विकृति हरेक क्षेत्रमा आउँछ, त्यो सुध्रिँदै जान्छ होइन त।
आउँछ त्यो होइन। समाज हामीले कुन समाजलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा बाजे
टिन हुने कि ढलान हुने हो?
भन्ने कुरा हो। हो
अब किन भन्दाखेरि टिन भयो भने हेर भाउ, टिन
यो खुट्टा नउचाल्नु मतलब अगाडि पुरै खतरा मान्छेलाई बोलाएर खुट्टा यस्तो दिएपछि यो त भैँसीको जस्तो पोत हुन्छ। त्यही भएर खड्काजी भनेको चाहिँ खतरा मान्छे हो।
टिन हुने ढलान हुने टिन टिन चाँडै चल्छ अनि चाँडै सेलाउँछ, तर ढलान भनेको ढिलो चल्छ।
बाजे त्यो बाजे बाजे पहिला पहिला सिक्दा चाहिँ यसो गरे पनि हुन्छ, खड्काजी भनिसकेपछि तपाईँको जुत्ता चाहिँ पहिल्यैदेखि तलक्कै तल्काएर लाउने बानी हो क्या। अनि बानी परिसकेपछि त अटोमेटिक खड्काजीलाई हेर्नु, जुत्ता चाहिँ पहिल्यैदेखि नै तलक्कै तल्काएर लाउनु पर्ने, खड्काजी भनेको खतरै मान्छे हो क्या। त्यसमारे हानेछौँ क्या कस्तो दुःख त टाइपको बोले अब होइन।
अझ त्यो मान्छे आएर बोले जस्तो लाग्दो रहेछ हौ। धेरै यस्तै कुरा हो दिनेश भाउ, धेरै गफ गरेर पनि भएन भाउ, गफ गर्दा गर्दा घन्टौँसम्म पनि हाम्रो पुग्दैन ट्याम होइन त।
हजुर मैले भन्छु नि त कति ठाउँमा कमेडियन कति तपाईँ कति टाइम लिनुहुन्छ, म त 7 दिनको सप्ताह लाए पनि म त बोलिरहन्छु नि। त्यही भएर महोत्सवहरूमा मलाई होस्ट एन्ड मिमिक्री आर्टिस्ट भनेर अहिले धेरैले होस्ट भनेर बोलाउनुहुन्छ, अनि काम चाहिँ दुइटै लाउने क्या, कार्यक्रम पनि चलाइदिने हँसाइदिनु
एउटा कुरा है त, एउटा कुरा मान्छेले भन्छन् यसो यसो भन्छन्, कतिले जोकर पनि भन्छन् होइन त।
भन्छन्।
तर एउटा कुरा आफ्नो मिहिनेत गरेर बाबुले कमाएर होइन त सम्पत्ति के जोड्नु भएको छ भन्नु मिल्छ?
मिल्छ बाजे, अब धेरैजना कलाकारहरू सक्सेस भएर आफै बाबाआमालाई घर बनाइदिए।
भनौँ न, जग्गा किन्नुभयो?
फर्स्ट अफ अल मेरो सपनै भनेको मेरो कमाइबाट बाबाआमा खुसी राख्नु र समाजलाई एउटा पोजिटिभ पनि आफैले ताली बजाएँ।
आहा,
अहिले बाबालाई नयाँ घर बनाएर राखेको छु, आफ्नो एउटा हाँस्य व्यङ्ग्य क्षेत्रको कमाइले एक दुई ठाउँमा जग्गा पनि किनेको छु। अब आफ्नै कमाइमा, अब साधन पनि आफ्नै कमाइमा हिँडिरहेको छु, भाइ बहिनी पढाएको छु, खुसी छु बाजे, त्यही भएर त्यस्तो दुःख लाग्छ।
आहा, अनि बाबु त्यो कहाँको जग्गा मेरो नाममा पास गरिदिने भनेको?
बाजेलाई कहाँ कहाँ गरिदिउँ होला, मेरो एक ठाउँ दुई ठाउँ त्यो त भ्यायो है, कसले भ्याइसक्यो अरे, भ्याइहाल्यो त खोज्नुपर्छ बाजे।
त्यहाँ टुँडी खेलको होला मेरो त, खै बालुवाटारको हो कि कताको भन्नुपर्छ,
अहिले त गाह्रो कहाँ चौरी सौरी यसो खाली त देख्नै हुँदैन, भ्याइदिइहाल्ने हुने, कागजपत्र मिलाएर फोन त्यही भनेर त्यो कुन दिन त्यो पनि अलिबार नगरेर भ्याइन्थ्यो भने।
देखाउनु हुन्न। धन्न धरेर त्यो भत्केसी पलटिङ हाने छैनन् क्या हो। ल ठिक छ बाबु दिनेश बाबु, यस्तै हो। अब अन्तिममा जाँदा जाँदै भनेर नि के सोध्ने, यत्रो बेर गफ गरिसकेपछि ल आउनुभयो खुसी ल, फेरि फेरि भेट भएर चाहिँ कति फेरि फेरि गफ होला र भद्रगोलको सफलताको शुभकामना पनि छ।
गफ गरिसकेँ है। धन्यवाद छ बाजेलाई, नमस्कार छ। अनि सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई पनि नमस्कार, मन पराइदिनुहोस्। अब हामी एउटा न्यू आर्टिस्ट हो, एउटा नयाँ आर्ट कलाकार हो, सिक्ने क्रममा छौँ। कहिलेकाहीँ सिक्दाखेरि धेरै कुराहरू चाहिँ बिग्रिन पनि सक्छ, सुधार्ने मौका दिनुहोस्। अब मेरो पेसा पर्सनल्ली चाहिँ म एउटा मिमिक्री आर्टिस्ट नै हो, क्यारिकेचरबाटै म नेपाललाई संसारमा फरक तरिकाले चिनाउँछु भनेरै लागिरहेको छु। सायद त्यसको पनि दिन आउँछ। कार्यक्रम प्रस्तुत अब टेलिभिजनमा गरेँ, स्टेज सोहरूमा त्यही नै गरिरहेको छु, व्यस्तै छु। अब अहिले भद्रगोल पनि गरेको छु, कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो। अरू अरू पनि नयाँ रियालिटी सोको पनि हामी तयारी गरिरहेछौँ, छिटै त्यो चाहिँ सो मार्फतै थाहा हुन्छ।
ल
ल बाजे धन्यवाद छ, आइदिनु भयो।
ल धन्यवाद।
डेफिनेटली बाहिर गएर चिया खाएर छुटौँला।
Yes definitely, ओके,
सफलताको शुभकामना, ह्याप्पी दसैँ छ।
ह्याप्पी दसैँ.
ल धन्यवाद।
आइया बा।
यहाँहरूलाई आजको फिल्मी किरो कस्तो लाग्यो, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। युट्युबमा गएर फिल्मी किरो टाइप गर्नुहोस् अनि त्यसपछि त्यहाँ कमेन्ट गर्नुहोस् र त्यसै गरी चाहिँ 24 गतिबाट रिलिज हुन लागेको चलचित्र छमाया छपक्कैलाई पनि धेरै धेरै शुभकामना छ। किन भन्दाखेरि नेपाली फिल्म चल्नुपर्छ, हाम्रो फिल्म चल्नुपर्छ, हाम्रो फिल्म चल्यो भने हामीलाई नै फाइदा हुनुपर्छ। फिल्म हेर्ने बानी बसालौँ अनि मात्र कमेन्ट गरौँ भन्दै सबैलाई दसैँको शुभकामना दिँदै फिल्मी किरो भन्छ, बाई।